जस्तो मैले यो सिङ्गो 12 बुँदे कोर्सलाई चाहिँ मैले तिनवटा चरणमा हेरेको छु मेरो आफ्नो हेराइमा है। अब त्यो यहाँ कहाँ जाँदैछ भन्ने कुरो म अहिले जोड्छु यससँग। जस्तो यसको पहिलो, जसलाई मैले एउटा अध्याय सकियो, एउटा संस्करण सकियो भने नि, यसका तिनवटा टार्गेट छन्। एउटा राज्यको खण्डीकरण, दोस्रो पद्धतिको विसर्जन र तेस्रो मानसिकताको विद्रुपीकरण। अब राज्यको खण्डीकरणको कोर्स पुरा भयो होइन, जस्तो संविधान जारी भएर यहाँसम्म आउँदाखेरि अब त्यो खण्डीकरणभित्र के के पर्यो भन्दाखेरि एउटा इतिहासको खण्डीकरण। राज्यको खण्डीकरणभित्र जम्मा तिनवटा तत्त्व छ। एउटा इतिहासको खण्डीकरण, जस्तो बारम्बार पृथ्वीनारायणको कुरो चाहिँ त्यही जोडेर आउँछ। किन भन्छ भने आधुनिक नेपालको इतिहासको जग त्यही हो। अब त्यो प्रहार गर्ने, पृथ्वीनारायण शाहलाई कसरी समाप्त पार्ने र नेपाल पुनर्एकीकरणलाई कसरी गलत साबित गर्ने र नेपाललाई बहुराष्ट्रिय राज्यमा धकेल्नको निम्ति र सङ्घीयतामा आत्मनिर्णयको मुद्दा जोडेर नेपाल विखण्डनको जग कसरी बनाउने भनी खेल नै पृथ्वीनारायण शाहको निषेध हो।
तर त्यही प्रहार भइरहेछ है,
त्यस कारणले गर्दाखेरि अब त्यो चाहिँ बिचमा चाहिँ अब विभिन्न दबावले अब सुरु भएको, एक वर्ष जति अगाडि फेरि भएको केपी ओलीको पालामा अहिले 27 गते हटाइयो। त्यो पृथ्वीनारायण शाहको चाहिँ जयकार थिएन, त्यो नेपाल एकीकरणको सम्झना थियो होइन। अब त्यही हतियार भइरहेछन् एक यो अब त्यो पोइन्ट सुरु हुन्छ 75 सालमा।
त्यही पोइन्टमा हान्ने प्रयास, त्यही पोइन्टमा
अब त्यो कति उग्र हुन्छ त्यो हामी हेर्छौँ। अब यो कोर्स पुरा भइसकेपछि अब दोस्रो चरण सुरु भयो 74 सालदेखि। मैले भने अब चुनाव सकिँदा नसकिँदै दोस्रो चरण के भयो भन्छ भने दोस्रो एउटा इतिहासको खण्डीकरण, दोस्रो समाजको खण्डीकरण। समाजको खण्डीकरण भनेको जस्तो साम्प्रदायिकता, जस्तो जातिलाई राष्ट्रको रूपमा व्याख्या गर्ने र जति जाति छन् त्यति राष्ट्र छन् नेपालमा पनि परिभाषित गर्ने। अब यो काम माओवादीबाट गराइयो, युद्धकालमा माओवादीबाट गराइयो। र तेस्रो चाहिँ तपाईँको भूगोलको खण्डीकरण, जसलाई उनीहरूले सङ्घीयता भनेका छन्। यो कुनै चाहिँ तलको स्थानीय निकायलाई पावर दिने, केही सम्पन्न बनाउने केही पनि होइन। यहाँ चाहिँ विभिन्न साम्प्रदायिक रङमा भूगोललाई टुक्र्याउने कुरा मात्रै हो। यो तिनवटा च्याप्टर उनीहरूले सबै चाहेको त म भन्न सक्दिनँ, तर उनको त्यो नारा चाहिँ कोही एउटा कोर्स सक्यो। मैले यसलाई पहिलो चरण, पहिलो संस्करण भने अघि नै सुन्नुहोस् है, पहिलो संस्करण। अब त्यसपछि सुरु भयो के भन्छ भने पद्धतिमाथि हमला सुरु भएको छ। जस्तो तपाईँको अदालतको यो भाँड भैलो हेर्नुहोस् होइन, यहाँ सुशीला कार्की अथवा चाहिँ पराजुली गोविन्द केसीको कुरो होइन, म त्यसरी बुझ्दिनँ। यी तिनटा पात्र मात्रै हो होइन, अगाडि सार्ने चाहिँ तपाईँको एक्टर मात्रै हो। तब अख्तियारको नाटक हेर्नुहोस्, अख्तियारभित्रको नाटक हेऱ्यौँ हामीले, चाहिँ पुलिसभित्रको नाटक हेऱ्यौँ हामीले, अदालतभित्रको नाटक हेऱ्यौँ। अब यो सबै के छ भन्छ भने अब राज्य प्रणालीभित्र तपाईँको ग्याङ सिस्टम लाद्न खोजिँदैछ होइन, पद्धति नष्ट गरिदिने अनि चाहिँ प्रत्येक ठाउँमा चाहिँ तपाईँको फरक फरक खालका साम्राज्यवादी तपाईँको ग्याङ खडा गर्ने र कसैले कसैलाई नटेर्ने, समानान्तर सत्ता चलाउने। अब यो कोर्सतिर गयो, 74 सालबाट यहाँबाट सुरु भयो। र अब यसपछि के हुन्छ भन्छ भने, यसपछि निशाना कहाँ हुन्छ भन्छ भने मानसिकताको विद्रुपीकरण भन्छन् नि। अब यो पद्धति नष्ट गरेर उनीहरूले नेपालीहरूलाई यस्तो ठाउँमा लग्न खोजिरहेछन् विदेशीहरूले कि उनको दिमागमा एउटा भ्याकुम क्रिएट गर्ने, होइन, दिमाग रित्तो बनाइदिने, ताकि उनले आफूले चाहेको ढङ्गले प्रयोग गर्न भन्छ भने अब यो पावर चाहिँ तपाईँको पश्चिमबाट पूर्व सर्दैछ ग्लोबल्ली, भूमण्डलीकृत रूपमा हेर्दाखेरि। अब यो पावरलाई कसरी जोगाउने भन्ने एउटा चाहिँ लडाइँ, पश्चिमाहरूको लडाइँ त्यहाँ जुट्या छ। दोस्रो चाहिँ तपाईँको मार्केट बजारको लडाइँ होइन, जस्तो एसियाले जो मार्केट खोस्यो नि उनीहरूको, अब त्यो कसरी पुनर्स्थापना गर्ने भन्ने कुरा छ। र तेस्रो चाहिँ सिभिलाइजेसनको लडाइँ, अब यो पूर्वीय सभ्यतामाथि कसरी चाहिँ विजय प्राप्त गर्ने भन्ने पश्चिमाको रणनीति धेरै पुरानो हो, यो धेरै चर्केर आएको छ। त्यस कारणले गर्दाखेरि अब नेपाल के हो त भन्छ भने यो समग्र रणनीतिको निम्ति एउटा सामरिक बिन्दुका रूपमा छनौट गरिएको पोइन्ट हो। त्यो यसकारणले कि नेपालसँग तिब्बत जोडिएको छ र फेरि तिब्बतको एउटा बजो अनुकूल कार्ड उनको हातमा छ।
रणनीतिक हिसाबले महत्त्वपूर्ण स्थल।
सुन्नु, हो, त्यो रणनीतिको छाया नेपालको सङ्कट हो। मैले भन्न खोजेको त्यो उनको रणनीतिको छाया नेपालको सङ्कट हो। त्यस कारणले गर्दाखेरि हामी त्यो हाइटबाट सोचेनौँ भने यो समस्या हल हुँदैन, मैले त्यो भन्न खोजेको। अब त्यस कारणले गर्दाखेरि अब विकल्प के हो त भन्छ भने, हामीले यो सबै चिज हेर्दाखेरि अब या त यिनी अहिले भएका दलहरू होइन, यो समग्र जो परिवेश छ नि, यो परिवेशबाट मुक्त छन्, यसबाट स्वतन्त्र छन् भन्ने त्यस्तो अब पूर्वकल्पना गर्ने हो भने अब त्यो एउटा आशा त्यहाँ कसैले गर्न सक्ला। म त्यो विश्वास नगर्ने मान्छे। म के भन्छ भने राज्यको सिङ्गो चाहिँ संरचना, स्ट्रक्चर, यसको मेकानिजम, सारा दलालै दलाल चरित्रको छ र सासा यता जति पनि यद्यपि त्यो डिबेटको बहस हो है, तपाईँको प्रजातन्त्र भने विकास भने यो स्कुलमा सारा चाहिँ तपाईँको दासत्व मात्रै छ, सारा आयातित छ, यान्त्रिक रूपमा आयात गरिएको छ। त यो सबै चिजलाई जगैबाट चाहिँ समीक्षा नगरिकन र हामी ठिक छ त्यो चिज हामीले जे बोकी आयौँ नि त्यो एउटा क्राइसिसमा नपुग्दासम्म चलेको जस्तो देखियो, त्यति मात्रै हो होइन। तर त्यो जब उत्कर्षमा पुग्यो नि त्यो फेल भयो, अब त्यो फेल भयो। त्यस कारणले गर्दाखेरि मेरो भनाइ जोड कहाँ हो भन्छ भने नेपालको आफ्नो स्कुलिङको चाहिँ त आवश्यकता पर्यो अब होइन। यसलाई मैले मेरो भाषामा नेपालको आफ्नो पुनर्जागरण आन्दोलन भन्छु है। समग्र क्षेत्रमा आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक समग्र जीवन प्रणालीमा पुनर्जागरणको खाँचो छ। त्यो चाहिँ तपाईँको एउटा चाहिँ जो पृथ्वीनारायण शाहको चरणमा चाहिँ एउटा पाटोमा साम्राज्यवाद विरोधी पाटोमा जो एउटा जागरण आन्दोलन चल्यो नि, त्यो कडीलाई अहिले अलिकति व्यापक दायरामा ल्याएर जोड्नुपर्ने स्थिति देखा पर्यो हामीले। त्यस कारणले
त्यो कसले गर्न सक्छ? जस्तै अब राजनीतिक दल छन्, उनीहरूको आफ्नो खाले रोल छ, एज अ कन्स्टिट्युसनभित्र बाँधिएका छन् होइन, उनीहरू चाहेर पनि नगर्ला या चाहँदै चाहँदैनन्, जो प्रायोजनको कुरा हामी गर्छौँ नि। अरू इन्स्टिट्युसनहरू इन जेनरल त्यस्तो ओभरग्राउन्ड केही देखिँदैन जसलाई आश गर्ने कुनै त्यस्तो आधार केही छ?
होइन, आधार छ, आधार नभए त यो बोल्ने कुरै आएन होइन। अब त्यसको आधार के हो भन्छ भने हामी अस्तित्वमा रहेका को कहाँ छ, यो चाहिँ बाहिर रूप मात्रै हो। त्यसको आधार के हुन्छ भने समाज कसरी अगाडि बढिरहेको छ त्यसको नियम हेर्ने हो, यो जग हेर्ने हो। अब यदि यहाँ चाहिँ शान्ति र स्थिरताको सम्भावना छ, त्यो दिशा छ, त्यस्तो खालको कुनै जग छ भने अब मैले भनेको कुरोको पनि आधार छैन होइन। अब हामीले जस्तो छलफल गर्दै आएछौँ नि, स्थिरता र समृद्धिको सम्भावना अहिले पनि छैन जब भनिन्छ भने त्यो विकल्पको आधार छ र त्यो विकल्पहीन छ, विकल्पहीन छ त्यो। त्यस कारणले अब त्यो कसले गर्छ त भन्दाखेरि त्यो त म पनि गर्छु, म लागिरहेको छु होइन, म जस्ता मान्छे लाखौँ छन् यहाँ लागिरहेछन्। खालि हामीले चाहिँ केही समय समस्या झेलेको के हुन्छ भने नेपालको परिस्थिति एकदम मौलिक रूपमा नयाँ देखियो, जो हामीले हिजो कल्पना नगरेको। किन देशको अस्तित्वमाथिको चुनौतीको यो बहस त हामीले इतिहासमा कहिले पनि गरेनौँ होइन। त्यस कारणले यति बेला हामीलाई के समस्या छ भन्छ भने अब यो सबै चाहिँ देशको राष्ट्रको नाममा राष्ट्रियता, राष्ट्रिय हित र नागरिकहरूको नाममा चाहिँ तपाईँको सबैलाई समेट्ने आइडियोलोजी के हो, त्यो मूल्य के हो, त्यो मान्यता के हो, अब यो बहसको माग गरिरहेछ। किन अहिले त हामी त कहाँ प्रयोग भयो भन्छ भने दलको नाममा कि यो चाहिँ तपाईँको किताबमा त्यो किताबमा यहाँ नभए त्यहाँ, यहाँ नभए त्यहाँ, हामीले त त्यसरी घुमायो अहिले। त्यस कारणले त्यो गोलचक्रबाट कसरी बाहिर निस्केर अब हामीले मौलिक ढङ्गले सोच्ने। त्यस कारणले मैले चाहिँ मेरो थप जोड त के हुन्छ भने अब त्यो मौलिकतामा विशेष गरिकन नेपालको आफ्नो मौलिकता है, समग्रमा नेपालको आफ्नो मौलिकता, नेपालको चाहिँ तपाईँको नेपाली समाजको आवश्यकता र यति बेलाको समयको सापेक्षता, अब यो तिनवटा चिजको आधारमा हाम्रो राजनीतिक प्रणाली, हाम्रो विकासको मोडेल, हाम्रो चाहिँ तपाईँको मूल्य मान्यता, कल्चर, यो सारा चिजलाई अब डेभलप गर्नेतिर लागेनौँ भने नेपालको निकास छैन। मैले बुझेको त्यो हो। त्यस कारणले यसमा हामीले पनि पर्याप्त गृहकार्य गरेका छौँ, छलफल देशैभरि चलाइरहेका छौँ। त्यस कारणले म केमा सीमित हुन चाहन्न भन्छ भने 7 सालमा यहाँ जे आयो नि डेमोक्रेसीको नाममा, अघि न रमेश सरले पनि यो प्रसङ्ग अलिकति उठाउनु भयो, प्रजातन्त्रको नाममा दिया। प्रजातन्त्र भनेको के हो? दलहरू खोल्नु हो प्रजातन्त्र, त्यसको परिभाषा चाहियो। म त्यो भन्छु, दलहरू खोल्नु नै प्रजातन्त्र हो भने संसारका सबै निरङ्कुशताभित्र पनि चाहिँ चुनाव भइरहेछ, दलहरू छन्। अथवा प्रजातन्त्र भनेको भोटिङको नीति मात्रै हो भने संसारैभरि भोटिङ भइरहेछ, के हो प्रजातन्त्र? त्यस कारणले गर्दाखेरि अब यसलाई पनि परिभाषित गर्नुपर्छ भन्छु म, होइन? जस्तो विकासलाई पनि परिभाषित गर्नु पर्यो। यो मैले अघि निराशाजनक शब्द प्रयोग गरेँ, जस्तो अब पनि यहाँ विकास हुनेवाला छैन, मैले किन भने त भन्छ भने ट्रेन्ड के देखियो प्रश्न हुन्छ भने भएको पैसा कहाँ खर्च हुँदैछ? स्मार्ट सिटी, नारा सुन्नुहोस्, स्मार्ट सिटी, डिजिटल सिटी, अनि त्यसपछि तपाईँको के अरे अनि चाहिँ गाडी, भवन, तलब भत्ता, विदेश भ्रमण, पैसा त त्यहाँ सकिँदैछ, ट्रेन्ड त यो हो। त कसले भन्यो, कुन सरकारले भन्यो? जस्तो अहिलेकै सरकारले कहाँनिर भनेको छ कि तपाईँको नेपालको आफ्नो स्रोत, आफ्नो पुँजी र आफ्नो जनशक्तिमा आधारित हामी इकोनोमी डेभलप गर्छौँ, होइन? नाप नक्सा छैन। बरु अर्थमन्त्रीले प्रश्न के भनेका छन् भन्दाखेरि हामी चाहिँ नवउदारवाद र खुला अर्थतन्त्रभन्दा बाहिर जान सक्दैनौँ भनेका छन्। यसको मतलब नेपालको विकास हुँदैन। यिनले जेले विकास भनिरहेछन् नि त्यो त दलाल मार्केटको विस्तार हो, त्यो अहिले जे चलिरहेको छ त्यसको निरन्तरता हो, रूप फरक हो,
बिग्रने भत्कने थप अरू स्वरूपहरू थप एक्सपोज हुँदै गयो।
एक्सपोज हुँदैछन्। यद्यपि यसलाई मान्छेले बुझ्न सकेको छैन, बुझ्न सकेको छैन। म के मान्दैन भन्छ भने होला एउटा विदेशी आएर चाहिँ 5वटा उद्योग खोल्ला आफ्नो नाफाको निम्ति, त्यहाँ चाहिँ 10टा मान्छेले रोजगारी पाउला, त्यो म मान्छु।
तर चाहिँ तपाईँको साउदी अरबमा नेपाली चाहिँ निर्वासित हुने यो नीति रोकिँदैन, होइन? यिनीहरू आफ्नो आत्मनिर्भर अर्थतन्त्र विकास गर्ने त यिनको त कन्सेप्टमै छैन, अहिलेसम्म मैले त्यो देखेको छैन। त्यस कारणले गर्दाखेरि अब यो सबै एउटा दुष्चक्र हो। मैले अघि नै भने नि, म ठिक छ केपी ओलीको विषयमा अर्को कोणबाट पनि मान्छेले कुरो गरिरहेछ, केही पोजिटिभ पाटा छन् त्यो पनि मैले भन्दै आएको छु। तर जस्तो एउटा एकदम टिपिकल मनयोग्य कुरा देख्यो नि, जस्तो पृथ्वी जयन्ती कटायो नि केपीको नेतृत्वमा, किन कटायो भन्दा मलाई त्यो स्वाभाविक लाग्छ। किन एमाले एनजिओ सञ्जाल हो, एमालेको एउटा यस्तो नेता छैन जो एनजिओ लिएर बाँचेको छैन। एनजिओमा लगानी पश्चिमाहरूको छ, पश्चिमाहरूको निशाना नेपालको इतिहास छ भने केपीले राष्ट्रिय त्याग दिवस कटाउँदैन। अनि यो त बुझ्ने कुरा हो नि, अपेक्षित हो।
अपेक्षित हो त्यो, स्वाभाविक हो, किनभने अपेक्षा गर्न सकिने विषय।
त्यो त मूल चिजलाई जगलाई हेर्नु पर्यो हामीले भन्न खोज्यौँ। यो कोणबाट म आशावादी नभएको हो, तर सम्भावना प्रचुर छ। किन भन्छ भने यिनको जग छैन। नेपालमा आम नेपालीमा अत्यन्तै अद्वितीय एउटा राष्ट्रिय मनोविज्ञानको विकास भएको छ। यस्ता खालका बहस देशव्यापी रूपमा सुरु भएका छन्। यो संश्लेषण हुन, यो चाहिँ थेग्रिन र कङ्क्रिट हुनको निम्ति केही समय टाइम लाग्छ। र यसले चाहिँ तपाईँको यो जो जग छ नि अहिले, विशेष गरिकन सुगौली सन्धिपछि, अलिकति फराकिलो दायरामा भन्दाखेरि सुगौली सन्धिपछि र अहिले पछिल्लो कालमा भन्नुहुन्छ भने 12 बुँदे समझदारी पछि जो चाहिँ राज्यको समाजको जुन जग बनाएको छ नि, यसलाई जरैबाट नउल्टाइकन हामीले नेपालको निकास भेट्दैनौँ। विकल्प भनेको त्यही हो र त्यो बन्छ र त्यो बन्यो भने मलाई लाग्छ त्यो अलिकति चाहिँ तपाईँको संक्षिप्त मात्रै भयो, संश्लेषण मात्रै भयो भने पनि त्यसलाई रोक्ने ताकत यिनीहरूसँग छैन,
नेपाली भावना चाहिँ एज अ देशभक्त, देशभक्तिपूर्ण छ नेपाली भावना।
होइन छ। र अर्को चाहिँ यसमा थप मैले भन्ने के भन्छ भने यसलाई उनीहरू किन रोक्न सक्दैनन् भन्छ भने एउटा देशभित्रको ध्रुवीकरण।